त्यो नुहाइ सोही हरेक चिजहरू दिने, खानेकुरोहरू ल्याएर दिँदा अनि पैसा कमाउने हो त चाहिँ आफ्नो खर्चको खर्च गरिस् भन्ने ठाउँ पनि भेटिएको थियो भने यो सुटिङको सिलसिलामा पछिल्लोचोटि जहाँ गइयो त्यो असाध्यै रमाइलो पनि थियो, राम्रो पनि थियो। भनेको मतलब हाम्रो नेपाल अधिराज्यमा जुन ठाउँमा हामी सुटिङमा जान्छौँ प्राकृतिक हिसाबले असाध्यै रमाइलो र राम्रो सौहार्दपूर्ण वातावरणमा हामी काम गरिरहेका हुन्छौँ। कहिलेकाहीँ बरु हामीबाटै गल्ती हुन जान्छ ती, किनभने हामी सहर बजारमा बसिसकेको बढी सचेत व्यक्तित्व हो जस्तो लाग्छ, किनभने चेतनाको कमी भएको ठाउँमा हामीले उहाँहरूको कमजोरी देखाउनु भन्दा पनि हामी आफैले के गर्ने भन्ने कुरा पनि गर्नु पर्दो रहेछ। अब यी कुरा गर्दै गर्दाखेरि त्यो जुन छोरी बित्यो भनेपछिको डायलग भन्दा साँच्चीकै भन्ने हो भने आफैलाई पनि रुनु मन लाग्छ, म पेटभरि पनि रोएको छु, त्यो सिद्धेपछि रोएको छु। अब यहाँ एडिटिङमा कस्तो भएको छ के चाहन्छ भगवान जाने, नत्र भने यो गीतले रुवाउँछ होइन। अनि रुवाउनु भनेको के हो भन्दाखेरि अहिले हामी घरमा प्रायः जसो मान्छेहरू रुँदैनन्, पिर पर्ने पहिलाको जस्तो कथाहरू पिरेको छैन। अनि को कहाँ गयो मोबाइलमा हेरे मात्रै हेर्छौँ, पेटभरि रोयो भने पनि मान्छेलाई मानसिक शान्ति पनि हुने, अनि कतिपय कुराहरू मन हल्का हुन्छ अरे है, यो चाहिँ साइकोलोजीले भनेको कुराहरू रे। अनि मैले अघि भने नि नेपाल अधिराज्यको जुन भागमा जाँदा पनि हामीलाई सधैँ रमाइलो लाग्यो भन्दाखेरि अहिले विश्वले पनि त्यही भनेको देख्दा म त गचक्क के फुलेर यसो वा है म त यस्तो देशमा जन्मेछु जस्तो मौका छ कि, किनभने हाम्रो र प्रकृतिको जुन रमाइलो छ विश्वमा, यसले नेपालले नाम कमाएको रहेछ होइन। यति भन्दै म यो गफाडी गफ यहीँ टुङ्ग्याउँछु।
मिडियाकर्मी साथीहरू, प्रमुख अतिथिज्यू, कलाकार, अग्रज साथीहरू, सहकर्मी साथीहरू, सबैलाई मेरो नमस्कार। Thank you so much आज हजुरहरू हाम्रो यो प्रोग्राममा उपस्थिति भइदिनु भयो, त्यसको लागि। एकछिन म आफै नै खास ढिलो चाहिँ ढिलो भएँ, मेरो अलिकति पर्सनल कामले गर्दा त्यो टाइममा चाहिँ अलिकति आउनु नपाउनु भएको हुनाले सक्दो मिलाएर चाहिँ आएँ म। अब यसको अलिक अनुभव सुनाउनु पर्दाखेरि चाहिँ अब अघि नै यहाँ दिदीले पनि भन्नुभएको थियो, गौरव पारीले पनि दोहोरीमा खेल्नु भएको रहेछ, फिल्मी एक्टरहरूले खासै गर्दैनन् भन्ने खालको हुन्छ। तर म चाहिँ त्यो डिफ्रेन्सिएट चाहिँ मैले कहिले पनि गरेको छैन त्यसरी, यो लोक दोहोरी हो, यो म्युजिक भिडियो हो, यो पप गीत हो, यो मुभी मात्रै गर्ने म कलाकार हो। मैले आफ्नो काम देखाउनु पाउने ठाउँ सबै ठाउँमा म काम गर्छु, त्यस्तो कुनै पनि मैले छुट्याएर आएको थिएन। सायद योभन्दा अगाडि पनि मलाई याद छ, विशाल घिमिरे भाइ, विशाल घिमिरे र हाम्रो देवेन्द्र बबलु, उहाँहरूले डाइरेक्सन गर्नुभएको थियो, मलाई भेट्न आउनुभएको थियो। अनि त्यतिखेर उहाँहरूले यही खालको एक्सपिरियन्स, दाइ तपाईँ त मुभी एक्टर, दोहोरीहरू त के गर्नुहुन्छ होला भनेर त्यो पनि हामी डराइ डराइ एकजना दाइलाई तपाईँको नम्बर पत्ता लगाएर फोन गर्न लाएर मिटिङ फिक्स गरेर आएको दाइ, तर तपाईँको अर्कै कस्तो सजिलो मान्छे हुनुहुँदो रहेछ, त्यस्तो कुनै पनि भएन भनेर। तर अनि यसको यो परिमाणमा पनि हामीलाई माधव भएर मलाई बोलाउने मान्छे चाहिँ विशाल घिमिरे नै हो, जो यसमा हाम्रो एसोसिएट डाइरेक्टर छ, र करण, दुईजना मिलेर हामी कन्ट्याक्टमा आयौँ। त्यसपछि कन्सेप्ट आइडिया मलाई चित्त बुझ्यो, राम्रो लाग्यो। नर्मली म्युजिक भिडियो भनिसकेपछि त एक दिन म्याक्सिमम् भयो भने 2 दिनको काम हुने गर्छ होइन, तर यो चाहिँ अलिकति आउट अफ भ्याली जानुपर्ने, लगभग लगभग 4-5 दिन भन्दा पनि ट्राभल सुपर गरेर 5 दिनको जस्तो भनेर। अनि सबै कुरा फाइनल भयो, ओके भयो। त्यतिखेर सायद माधव भाइ अस्ट्रेलियामै थियो, अनि सुटिङको लागि भनेर माधव नेपाल आउनुभयो। त्यसपछि एक खालको उसको त्यो जोस जागर, उसले त्यो कल्पना गरेको चिजहरू, उसको त्यो स्टोरी, अनि यो यस्तो हुनैपर्छ, यस्तो गर्नैपर्छ भन्ने जुन उसको त्यो एउटा त्यो अडोट थियो, त्यो देखेर पनि आफूलाई पनि एउटा हौसला आउँथ्यो। अनि यो मान्छे कतिको त्यो एनर्जी लेभल हाई भएको मान्छे हुन्छ नि, यो गर्ने भने चाहिँ त्यही गर्नै गर्ने, त्यो कम्प्रोमाइज भन्ने केही पनि छैन। जुन हिसाबले उसले हामीलाई यहाँबाट लगेर गएर त्यत्रो दिन हामी बस्यौँ, एउटा सबै राम्रो व्यवस्था मिलाएर सबै चिजको राम्रो प्लान गरेर सबै चिज राम्रो थियो। तर मैले आज मात्रै थाहा पाएँ, यो त एउटा अलिकति म्युजिक भिडियो चाहिँ 25 मिनट भएको रहेछ भनेर मैले आज मात्रै थाहा भयो। मैले 10-12सम्म सोचिरहेको थिएँ, किनभने त्यही बेला पनि प्लान गरेर चाहिँ यो यतिसम्म हुन्छ होला भन्ने सोचेको। हिजो मात्रै माधव भाइले ल भोलि यसरी प्रोग्राम गर, अनि 25 मिनट बनाएर गयो भन्दा यो त यसलाई त अब म्युजिकल सर्ट मुभी चाहिँ हुनुपर्ला जस्तो लाग्यो होइन। यसलाई म्युजिकल सर्ट मुभी हुनुपर्ला, यसलाई म्युजिक भिडियो भनेर गर्न चाहिँ मिल्दैन जस्तो लाग्यो। सो या अलिकति कहिलेकाहीँ चाहिँ अब राम्रो चिज निस्किनुको लागि केही समय लाग्छ भने जस्तो यसको लागि पनि केही समय चाहिँ लागेको थियो। म चाहिँ देखिसकेको रहेछु। करण भाइले मलाई फोन गरेर दाइ हामीले रेडी गर्न भनेको कुन चाहिँ गीत भनेर सोधेँ, ए त्यो भने बल्ल याद आयो। तर राम्रो प्रडक्ट निस्किनुको लागि समय लाग्यो, त्यसको लागि कुनै गुनासो छैन।
यो सुटिङको सिलसिलामा कहिलेकाहीँ कलाकारहरूलाई कस्तो अचम्मको ऊ हुँदो रहेछ भने, पहिला पनि मैले नै गरेको आमैको भूमिका, त्यो रुनी आमै मै नै हो है। अब कति पछि फेरि मलाई नै नाम आयो बा, ए यो मेरो कुन चाहिँ गीत भने फलानु भने, त्यो त भइसक्यो होइन भने, भए पनि दिदी यसलाई अझ भने, अब अझ भने ठिक छ। अब बोलाउने मान्छे, गाउने मान्छे सबैजना राम्रो लाग्यो, खुसी लाग्यो, राम्ररी गरियो। जुन ठाउँमा हामीले सुटिङ गर्न गएका थियौँ त्यो ठाउँ अझ राम्रो, सबैजना सहयोगी भावनाका के कोही कोही ठाउँमा हामी सुटिङमा जान्छौँ नि, अनि 2 दिनबाट 3 दिन बसेपछि एकले अर्कोलाई उचालिदिन्छ नि, ए मलाई त्यसले पैसा लिनु त किन गर्ने के। दिनबाट 3 दिन बसेपछि एकले अर्कोलाई उचालिदिन्छ नि, ए मलाई त्यसले पैसा लिनु त किन गर्ने के। हस्, धन्यवाद।
सम्मान गर्न चाहन्छौँ, किनभने फिल्मको कलाकारहरूले लोकदोहोरी गाउनेहरूलाई अलिक हेर्छन् भन्ने कुराहरू मैले सुनिरहन्छु। तर दिदी अनि हाम्रो गौरवजी यहाँहरूले हामीलाई हाम्रो कलाकार साथीहरूको एउटा आग्रहलाई पनि स्वीकार गर्नुभएको रहेछ र गुल्मीमा गएर 2 दिनसम्म पनि बस्नु भएको रहेछ, मैले दिदीसँग बुझेँ। र सम्पूर्ण मञ्चासीन हाम्रो संस्थाको राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको उपाध्यक्ष हुनुहुन्छ स्वरका धनी अनुशासित गायक आदरणीय खेम के अरे सरी हाम्रो खुमन अधिकारीज्यू, उहाँ चाहिँ हाम्रो उपाध्यक्ष हुनुहुन्छ। यहाँहरू सबैलाई अनि सरिता दनकोटी बहिनी, तपाईँको अभिनयले म अलिकति भावविह्वल पनि छु। तपाईँ यति ढिलै हिम्मत गर्नुभएको रहेछ यसमा बहिनी। लोक सञ्चारकर्मी नेपालका सम्पूर्ण साथीहरू, लोक सञ्चारकर्मी नेपालमा आबद्ध हुनुभएका सञ्चारकर्मी साथीहरू र बाहिरबाट आउनुभएका साथीहरू, अब लोक सञ्चारकर्मीको पनि अधिवेशन हुँदैछ, यहाँहरू लोक सञ्चारकर्मी नेपालमा आबद्ध हुनुहोस् भनेर मेरो आग्रह पनि छ। यहाँहरू सबैलाई हार्दिक नमन टक्राउँछु। नमस्कार, नमस्ते। माधव न्यौपाने भाइको यहाँभन्दा अगाडिको गीतहरू सिर्जनाहरू सुन्दा हेर्दा अघि पनि हामीले राष्ट्रिय गानपछि उहाँको गीत सुन्यौँ। राष्ट्रिय भावनाले ओतप्रोत गीतहरू र अन्य गीतहरू सिर्जनाहरू मैले सुनिरहेको थिएँ र उहाँको गीतको विमोचन छ, तुरुन्तै हस् भन्नुहोस् भनेर कमल शर्मा भाइले मलाई फोन गर्नुभयो। हामी स्टुडियोमै छौँ तर तपाईँले 15 मिनट टाइम छुट्याउनुपर्छ भन्नुभयो। हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अस्ति 22 गते मात्रै राष्ट्रव्यापी रूपमा एकै दिन सम्पूर्ण जिल्लाहरूमा जिल्ला अधिवेशन सकाउने भन्ने निर्णयले हामी जिल्ला जिल्ला गएका थियौँ। आदरणीय अभिभावक चन्द्र शर्माज्यू नवलपरासी पुग्नु भएको थियो, म धादिङ, बद्री पङ्गेनीज्यू पाल्पा, यसै गरिकन हामी सबै सबै जिल्लाहरूमा हामी थियौँ र यही गीतको लागि भनेर हामी हतार हतार समय तय गरेर हामी काठमाडौँ आयौँ। निमन्त्रणाको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र अहिले साङ्गीतिक दुनियाँ भनौँ या त लोकदोहोरीको क्षेत्रको व्यावसायिकता अलिकति तरल अवस्थामा छ, लगानी गरेर पैसा कमाउन सकिन्न र पनि माधव न्यौपानेज्यूले जुन हिम्मत गर्नुभयो, आफ्नै लगानी हो भाइ, आफ्नै पैसा हो यो। हामीलाई एउटा मोडल र एउटा चाहिँ नि क्यामेराम्यान बोकेर हिँड्न कति गाह्रो छ, तर तपाईँले त गाउँमै लगेर सबै कलाकारहरू, अझै भनौँ लक्ष्मी दिदीलाई लैजान, गौरवजीलाई लान कति गाह्रो भयो होला, पारिश्रमिक तिर्नै गाह्रो भयो होला भन्ने पनि सोचेँ मैले। सरिता बहिनी तपाईँ पनि पुग्नुभयो होला होइन, 2 दिन त्यहीँ बस्नुभयो है, सबैजनालाई बोकेर जान खर्च धेरै गर्नुभएको रहेछ। र अब व्यावसायिक सफलताको पनि शुभकामना छ। र छोरीहरू हामी छोरीहरू हाम्रो समाजमा अझै सुरक्षित छैनन् भन्ने कुराको पनि यहाँ प्रमाण यो गीत मार्फत हामीले देख्यौँ, बुझ्यौँ। राक्षसी आत्मा बोकेको पुरुषहरू पनि त्यही समाजमा छ र दाईको भूमिका जसले निभाउनु भएको छ, भगवानको आत्मा बोकेको पुरुष पनि यही समाजमा छ। हाम्रो बुढा, हाम्रो दाई, हाम्रो काका, हाम्रो मामा, हाम्रो भगवान, हामी चेलीहरूको भगवान हो भने त्यस्ता राक्षसीहरूले हाम्रो अस्मिता लुट्न सक्छ र हाम्रो घाँटी निहाल्न पनि सक्छ भन्ने कुरा पनि हाम्रो चेलीहरूलाई, हाम्रो समाजमा भर्खरै हुर्किँदै गरेको सानो सानो बालिकाहरूको पनि हामीले घटना सुनिराखेका छौँ। अस्ति भर्खर सिन्धुपाल्चोकमा एउटा चाहिँ मोबाइल दिएर ललाइ फकाइ गरेर चाहिँ बलात्कार पछि अनि घाँटी थिचेर मारेका घटनाहरू, यथार्थ घटनाहरू हामीले सुनिराखेको छ र यो यथार्थ घटनालाई यहाँहरूले चित्रण गर्नुभएको रहेछ। सम्पूर्ण कलाकारहरू जसले चाहिँ अभिनय मार्फत यहाँ चाहिँ घटनाहरू चित्रण गर्नुभएको छ, यहाँहरूलाई सम्मान छ, हार्दिक सम्मान छ। गायकी मार्फत देवी घरतीज्यू, शान्ति श्रीज्यू र खुमन अधिकारीज्यूले जुन किसिमको माधुर्यता भर्नुभएको छ, यहाँहरूलाई पनि हार्दिक बधाई छ, शुभकामना छ। राष्ट्रिय लोक तथा दोहोरी गीत नेपाल र लोक सञ्चारकर्मीको नेपालको नम्र मासुको सम्बन्ध छ। यहाँले जुन किसिमले हाम्रो अभियान, जुन एकै दिन अधिवेशन गर्ने भन्ने जुन अभियान थियो, त्यो अभियानलाई पनि जनता सामु यहाँहरूले पुर्याइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद छ।